धेरैले सोध्नुभयो रातो पासपोर्ट आउने प्रोबेबिलिटी कति छ भनेर सोध्नु भएन, त्यो भएर मैले डाटा लिएर आएको छु। त्यो हामी भिडियो हेरेर हेरौँ है त कतिजना रहेछ होइन। डाटा हेर्ने होइन हामीले होइन, यहाँबाट गान्नेनबाट हेरौँ है त। गान्नेनबाट हेर्ने भने लगभग 80% छ होइन, 80%। अनि रेवा निनेनमा चाहिँ 100% जस्तो छ होइन। अनि यो चाहिँ एप्लाई गरेको भन्दा रिजल्ट धेरै छैन, मलाई थाहा भएन यो चाहिँ रिजल्ट कसरी यसरी आयो होइन। रेवा सान्नेनमा चाहिँ हाचिज्यू गो पर्सेन्ट छ भने रेवा योनमा नानाज्यू हाची पर्सेन्ट छ, अनि रेवा गोनेनमा चाहिँ 89% छ होइन। त्यो भएको कारणले गर्दाखेरि आउने चान्सेस एकदम धेरै छ। अनि एजुको आउने प्रोबेबिलिटी कति छ भनेर सोध्नुहुन्छ कसैजनाले भने होइन, त्यसको चाहिँ लगभग 50 टु 60% छ है आउने चान्सेस है। त्यो भएको कारणले गर्दाखेरि रातो पासपोर्ट आउने एकदम धेरै चान्स है। अहिले चाहिँ नेपालीहरूले चाहिँ धेरैजनाले रातो पासपोर्ट लिइसक्नु भएको छ है, किका गरिसक्नु भएको छ होइन। पहिला सुरुमा खाङ्गोको, चुगोको, भियतनाम, ब्राजिल, अनि त्यसपछि फिलिपिन, अनि त्यसपछि नेपाल है। 2021मा चाहिँ नेपालीहरू 108जनाले रातो पासपोर्ट लिनुभएको थियो भने 2022मा 139, अनि त्यसपछि 2023मा चाहिँ 331 जनाले चाहिँ रातो पासपोर्ट लिइसक्नु भएको छ होइन। रातो पासपोर्ट लिने नेपालीहरू 3 वर्षमा 3 टाइम्स बढेर आएको छ होइन।